हेलो नमस्ते साथीहरू, आज यसमा ल्वाङको बारेमा बताउँदैछु कि ल्वाङले हाम्रो शरीरलाई धेरै फाइदा गर्छ। ल्वाङले यसमा ल्वाङमा भिटामिन, मिनरल, आइरन, अब एन्टिब्याक्टेरियल, अब एन्टिफङ्गल धेरै गुणहरू पाउँछ यो ल्वाङमा। हाम्रो शरीरमा धेरै तागत दिने, हाम्रो शरीरमा कुनै पनि रोगबाट इम्युनिटी, यसमा भिटामिन सी हुन्छ, इम्युनिटी पावरलाई बढाउँछ अनि कुनै पनि रोग भाइरसले एट्याक गर्न छुन सक्दैन यो ल्वाङलाई। ल्वाङमा एन्टिब्याक्टेरियल, एन्टिभाइरल, एन्टिफङ्गल हुन्छ। यसमा आइरन धेरै हुन्छ। आइरन हाम्रो शरीरको रगतलाई बढाउँछ। हाम्रो शरीरको रगतहरूलाई तपाईँको यस्तो फेसहरू हुनुहुन्छ भने अनि तपाईँको कपाल झर्ने समस्या हुनुहुन्छ भने नि कपाल झर्ने समस्यालाई पनि ठिक गर्छ। तपाईँको छाला सम्बन्धी केही प्रब्लम, दागहरू, यस्तो दाजहरू छ भने नि हाम्रो शरीरमा हाम्रो रगत बिग्रियो भने यस्तो हुन्छ। अनि तपाईँ यसरी चाँडै रिसाउने अनि उ गर्ने, एकदम रिसाउने बानी हुनुहुन्छ र यस्तो भयो भने तपाईँको निन्द्रा नलाग्ने त्यस्तो समस्याहरूलाई नै धेरै ठिक गर्छ यसले। धेरै पाउने गुणहरू पाउँछ। अनि तपाईँको अब शरीरमा हाम्रो धेरै सेतो रगत भयो भने रोग क्यान्सर लाग्छ। त्यही कारणले अब क्यान्सर यो सेतो रगत मात्रै धेरै भयो भने, हाम्रो सेतो रगत मात्रै धेरै भयो भने त्यस्तो क्यान्सरहरू लाग्छ। त्यही कारण हाम्रो यो रातो रगत बढाउनुको लागि अब यस्तो ल्वाङ खानुपर्छ र आफ्नो पेट सफा गर्नुपर्छ। ल्वाङ खाने गर्नुभयो भने हाम्रो यस डाइजेस्टिभ सिस्टम, हाम्रो पेटको ग्यासहरूलाई तपाईँको अब कुनै पनि समस्या, पेट सम्बन्धी समस्यालाई यसले ठिक गर्छ यो ल्वाङले। तपाईँको मात्र बिहान बिहान खाली पेट एक ल्वाङ खानुहोस् होला र अनि बेलुका खानासाना खाएर सुत्ने बेलामा एक ल्वाङ खाएर सुत्नुभयो भने तपाईँको धेरै थरीको अब पेटको समस्या, तपाईँको दाँत दुख्ने समस्या छ भने तपाईँको दाँतको सम्बन्धी रोगहरूलाई ठिक गर्छ। दाँत दुखेकोहरूलाई, अब दाँतमा किरा लागेको छ भने दाँतको किरालाई निकाल्छ। यसमा एन्टिब्याक्टेरियल, एन्टिफङ्गल हुन्छ, एन्टिभाइरल हुन्छ। हाम्रो दाँतको किरालाई मारिदिन्छ यो ल्वाङले। यसमा धेरै गुणहरू पाउँछ। त्यही कारणले यो ल्वाङको फाइदाले हाम्रो शरीरमा इम्युनिटी पावर बुस्ट गर्छ। कुनै यसमा भिटामिन सी हुन्छ, हाम्रो शरीरमा अब रगतको कमीलाई रगत बढाउँछ, हाम्रो पाचन तन्त्रलाई मजबुत बनाउँछ, एकदम राम्रो गर्छ। अनि तपाईँको शरीरमा यस्तो सेतो रगत धेरै भयो भने हाम्रो क्यान्सर लाग्छ। त्यही कारणले सेतो रगत बढ्न नदिनुको लागि आइरनयुक्त खानेकुराहरू खानुपर्छ। अनि हाम्रो शरीर एकदम मजबुत राम्रो हुनुको लागि यस्तो आइरनयुक्त यो ल्वाङहरू खान्छ। ल्वाङले हाम्रो शरीरमा आइरनलाई बढाउँछ, अब रगतलाई बढाउँछ। तपाईँको मात्र लगातार तपाईँको अब इम्युनिटी पावर हुन्छ दिन्छ यसले। तपाईँ कुनै पनि भाइरसले छुन सक्दैन यो ल्वाङमा। ल्वाङमा धेरै एन्टिब्याक्टेरियल, एन्टिभाइरल हुन्छ। त्यही कारणले यो ल्वाङ खानुभयो भने तपाईँको कुनै पनि रोग अब भाइरसहरूले गर्न सक्दैन, एट्याक गर्न सक्दैन, भाइरसले छिर्न सक्दैन, रोक्छ यसले बाहिरबाट। तपाईँ अब मोटो हुनुहुन्छ भने नि तपाईँको मात्र लगातार 3 महिनासम्म बिहान बिहान खाली पेट एक गिलास मनतातो पानीमा यसरी पिउनु भयो भने तपाईँको एक ल्वाङ हालेर तपाईँलाई अब दुब्लोपन बनाउँछ। तपाईँको हल्का मनतातो पानी अथवा बेलुका भिजाएर अब बिहान बिहान खाली पेट 3 महिनासम्म पिउनु भयो भने तपाईँको अब दुब्लोपन बनाउँछ यो ल्वाङले। ल्वाङमा धेरै फस्फोरस हुन्छ। अनि हाम्रो यस डाइजेस्टिभ सिस्टम तपाईँको अब ग्यास्ट्रिक भएर अल्सर हुनुहुन्छ र अल्सर भयो भने तपाईँको अब कुनै पनि उपाय हुँदैन, तपाईँ एक दिन एक दिन मर्नुहुनेछ। त्यही कारण आफ्नो ग्यास्ट्रिकको लागि शान्ति नसम्झिनु होला। त्यही कारण आफ्नो ग्यास्ट्रिक अब राम्रो हुनुको लागि अब ग्यास अल्सरलाई ठिक गर्छ यो ल्वाङले। त्यही कारण ल्वाङ खानुभयो भने हाम्रो शरीरमा पेट सम्बन्धी सबै रोगलाई ठिक गर्छ। भित्रको घाउ भएको चिजहरूले सबैले यसले ठिक गरिदिन्छ यो ल्वाङले। हाम्रो ल्वाङमा धेरै गुणहरू पाउँछ। त्यही कारण आफ्नो शरीर राम्रो हुनको लागि अब खानपानमा ध्यान दिनु होला र अब लिभिङ सेल्स चिजहरू खानुपर्छ र नन लिभिङ सेल्सहरू खानु भएन। अब बर्गर, पिज्जाहरू, यो पकाएको जुनै चिजहरू, आगोमा पकाएको चिजहरूले हाम्रो शरीरमा कुनै पनि फाइदा गर्दैन। त्यही कारणले हामी मिठोको पछि भाग्छौँ र मिठो पछि भाग्नुको कारणले हामी धेरै कमजोर हुन्छ। इम्युनिटी पावर कमजोर भएपछि अनेक थरीको रोग लाग्छ। अनेक थरी हिजो आजकलको अब यो भाइरसहरूले उ गर्छ, भाइरसले अट्याक गर्छ, कति मान्छे मरिरहेको हुन्छ। त्यही कारणले हाम्रो शरीरमा इम्युनिटी पावर अब उ गर्न लागि र आफ्नो यस मेन भनेको हाम्रो इन्जिन भनेको पेट हो। त्यही कारण आफ्नो पेट सफा गर्नुको लागि भित्रको टक्सिनहरू निकालेर फाल्नुको लागि यस ल्वाङ खानु, ल्वाङलाई धेरै मद्दत गर्छ। तपाईँको हाम्रो यस।
भित्र यो पेटहरूलाई सफा गर्छ। कुनै तपाईँको अब वर्षौँदेखि यसरी अनाज चिजहरू खाएर हामी भित्र जमेर बस्छौँ, त्यही कारण हामी पेट दुख्ने समस्या हुनुहुन्छ, ग्यास्ट्रिक हुनुहुन्छ, जुनै पनि केही समस्या हुनुहुन्छ भने तपाईँ ल्वाङ खानुहोस् होला। ल्वाङले 100% ठिक गर्छ। ल्वाङमा आइरनहरू हुन्छ, धेरै फस्फोरस हुन्छ। तपाईँको अब low blood pressure, high blood pressure हुनुहुन्छ भने तपाईँ गाउँघरमा अब वर्षौँदेखि तपाईँको खाइरहनु भएको छ, बजारको केमिकलको युक्त औषधि खाइरहनु भएको छ भने आजैबाट सुरु गर्नुहोस् होला यो ल्वाङ। मात्र तपाईँको 3 महिनासम्म लगातार बिहान बिहान खाली पेटमा एक गिलास पानी, तातो पानी पिउनु होला। अनि एक ल्वाङ चबाएर खानुभयो भने तपाईँको high blood pressure, low blood pressure सबै रोगलाई ठिक गर्छ। तपाईँको अब घरमा घर परिवार अथवा कसैको अब तपाईँको अब बिहे भएर धेरै वर्ष भयो र अनि बच्चा नभएर हैरान हुनुहुन्छ, टेन्सन हुनुहुन्छ भने नि यो ल्वाङ बेलुका एक गिलास दुधमा 2 ल्वाङ भिजाएर अनि बिहान बिहान खाली पेटमा पिउनुहोस् होला। र महिला पुरुष दुवैजनाले पिउनु गर्नुमा तपाईँको 1 महिनाभित्रमा तपाईँको 100% बच्चा हुनेछ। बच्चा नहुनुको कारण हाम्रो यस सुर्किट नहुने र एकदम पावरफुल हाम्रो वीर्यनाश, हाम्रो वीर्यलाई एकदम राम्रो क्वालिटी बन्नुको लागि नहुनुको कारणले बच्चा हुँदैन। त्यही कारणले लगातार 1 महिनासम्म तपाईँको अब महिनावारी हुनुभन्दा 5 दिन अगाडिदेखि सुरुवात गर्नुहोला। खानुभयो भने तपाईँको 100% बच्चा हुनेछ। र हाम्रो यस शरीरमा अब रगत बाक्लो भएर हाम्रो यस शरीरमा रगत बाक्लो भयो भने धेरै थरीको रोग लाग्छ। अब हाई ब्लड प्रेसर भन्छ अनि अनेक थरीको रोग लाग्छ। तपाईँको टिबी रोग, अब सबै रोगलाई ठिक गर्ने 150 थरीको रोगलाई एउटा ल्वाङले ठिक गर्छ भने तपाईँको अब बजारको केमिकलयुक्त औषधिले तपाईँको अब छुट्टै त छुट्टै छुट्टै त अब टाउको दुखेको छुट्टै, ज्वरो आएको छुट्टै, त्यही कारण धेरै थरीको झनै रोग लाग्छ। त्यहाँ आफ्नो झनै बढी भएर बढी समस्या भएर पछि गर्छौँ। र त्यही कारणले हाम्रो यस अब तपाईँ अब प्रेग्नेन्ट बन्न चाहनुहुन्छ भने नि तपाईँको 2 ल्वाङ बेलुका एक गिलास दुधमा भिजाएर राख्नुहोला र नर्मलै त्यही 8 घन्टा भिजाएको हुनुपर्छ। बिहान बिहान खाली पेटमा ल्वाङ खानुभयो भने त तपाईँको बच्चा हुनेछ। र तपाईँको महिनावारी हुनुभन्दा 5 दिन अगाडिदेखि सुरुवात गर्नुहोला र 1 महिनासम्म लगातार 1 महिनासम्म यसरी 2 ल्वाङ एक गिलास अब दुध भए दुधमा, नत्र अब एक गिलास पानीमा भिजाएर बेलुका बेलुका राख्नु होला। तपाईँको 100% ठिक हुनेछ। तपाईँको नाकबाट रगत आउने, तपाईँको नाकबाट रगत आउने समस्या हुनुहुन्छ भने नि अब यसले ठिक गर्छ ल्वाङले। तपाईँको एक ल्वाङ खानु गर्नुहोला र बेलुका बेलुका। अनि हाम्रो यस रगत, हाम्रो रगतलाई बढाउँछ। तपाईँको कहीँ कतै कहीँ चोट लाग्यो भने नि अब यो ल्वाङ खानाले ठिक गर्छ। अब ल्वाङ भयो बेसारहरू सबै हाम्रो यस गाउँघरमा पाउने, अब निःशुल्क तरिकाले पाउने, यस निःशुल्कमा पाउने हाम्रो यस गाउँमा जडीबुटीको प्रयोग गर्दैन। हाम्रो हजारौँ वर्ष पहिले हाम्रो कुनै पनि नेपालमा गाउँघरमा अब नेपालमा त्यस्तो बजारको केमिकलयुक्त औषधिहरू र हस्पिटलहरू थिएन र आजकलको मान्छेहरू धेरै उ भएको छ र अब हस्पिटल अब जताततै हस्पिटलहरू छ। त्यही कारण अब हस्पिटल डक्टर कहाँ भाग्नुहुन्छ तपाईँको। त्यही कारण धेरै थरीको झनै बिमारी भएर उ गर्छौँ, क्यान्सर हुनुको कारण यही हो साथीहरू। त्यही कारणले त अब आजको यस हेल्थ एपिसोडलाई मन पऱ्यो भने लाइक सेयरहरू गरिदिनुहोस् होला भन्न चाहन्छु र आफ्नो घर परिवार स्वास्थ्य राम्रो हुनको लागि